ल साथीहरू, हामी जग्गामा आइपुगेका छौँ, माथिबाट पनि खिच्छौँ। हाम्रो चाहिँ बाटो चाहिँ डबल टच रहेछ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ 14 फिटको बाटो छ, यताबाट सर जान्छ। हामी चाहिँ यताबाट आयो, नक्सामै छौँ। यो
डबल होइन, सिङ्गलै हो बाटो चाहिँ।
यताबाट छैन, यताबाट छैन।
नक्सामा छ छनु त बाटो चाहिँ एउटै हो कि जो जक्कलै छुने चाहिँ सिङ्गलै हो।
त्यही त, यताबाट नै आउनु मिल्यो, यताबाट नै आउनु मिल्यो, यता पनि छ है। अहिले देखाउला पर्खिनु। जग्गा चाहिँ यो हाम्रो छ।
के भन्ने
कति आना दाइ?
8 आना के भन्ने 8 आना जग्गा कि अस्ति किनेको भए
8 आना। अब यहाँ 8-9 लाखमा यसरी भैँसी पालन पनि गर्न सक्नुहुन्छ है। यहाँ मजाको रहेछ ल ठाउँ चाहिँ। के यहाँ कमाएर खाएर भइरहेको तपाईँहरूले नि?
हजुर,
तपाईँहरूले कमाएर खाएर जानु भयो कि?
आफैले बेच्यो, अब आफैले कमाएर त हो नि।
कसले कमाउनु होइन आफ्नै।
ल यहाँबाट खिचौँ न।
अरूले घर बनाएपछि मात्रै छोडिदिने।
ए
बाँदर आउँछ, झ्यास राख्छ, हामीलाई डर लाग्छ।
ल राम्रो छ है, त्यहाँ भैँसी रहेछ। म अहिले माथिबाट पनि खिच्छु, तपाईँहरूलाई देखाउँछु। ल राम्रो छ है, एकदम राम्रो छ। फेसहरू सोधौँ। 8 आना हो नि दाइ यो? 8 आना, 8 आना नापेर दिन्छ है। यो जहाँसम्म पर्छ त्यहीँसम्म नापेर दिन्छ, चिन्ता लिनु पर्दैन। 14 फिटको बाटो छ। पूर्व मोडा भयो यतातिर। आज अलिकति घाम लागेको छैन, अलिक अँध्यारो देखा होला है। जग्गा दामी छ यो। आउनुहोस् न फिल्डमा हेर्न आउनुहोस्। तपाईँहरू हेर्न आएपछि तपाईँहरूलाई थाहा हुन्छ है। यो 9-10 चलिरहेको थियो। अब अहिलेलाई चाहिँ दाइले चाहिँ 9-10 चले तापनि तपाईँहरूलाई चाहिँ 7 लाखसम्म दिन्छ है। त्यो पनि फोन गर्नु न। यहाँ केही रोप्यो होला है। साँच चाहिँ यहाँदेखि यसरी यो हाम्रो केराबारीदेखि कहाँसम्म पर्छ है, अब यो घरको छेउसम्म पर्छ कि कहाँसम्म पर्छ 8 आना तपाईँहरूलाई मिलाएर मोबाइल आकारको अहिले म नक्सै हालिदिउँला तपाईँहरूलाई है। नक्सा पनि हेर्न सक्नुहुन्छ, माथिबाट पनि खिचौँ। अनि बाटो चाहिँ अहिले हामी अस्ति चाहिँ उता माथिबाट आएको थियौँ होइन, यताबाट आएको थियौँ। आज चाहिँ हामी यहाँबाट आउँदा मलाई धेरै सर्टकट जस्तो लाग्यो है। एकदम छ ल, दामी छ एकदम। यो म दुई किसिमले हाल्छु है, एउटा लामो हालिदिन्छु, एउटा जग्गा मात्र हालिदिन्छु है। किन भन्दाखेरि यहाँको सिनहरू मात्र देखाउँदा पनि तपाईँलाई 8-9 मिनट लाग्छ होला है। अलिकति हाम्रो आज चाहिँ फेरि मौसम अलिकति सफा नभएको हुनाले काठमाडौँ पनि देखिरहेछ देख्न त है, क्यामेराले चाहिँ भ्याउँदैन अलिक। यो देख्न सक्नुहुन्छ सुन्धारा सबैकै यो ललितपुर एरियादेखि सबै देख्नुहुन्छ। यो रुखहरू काट्यो भने अझै राम्रो देख्छ। अब किन काट्नु होइन, यहाँ सुन्तलाहरू फल्छ, खानु पऱ्यो नि त है। यहाँ पानी सानी बत्ती सब व्यवस्था छ है। धाराहरू हेर्न सक्नुहुन्छ। बाख्रा पालन ओहो, चट्ट काठमाडौँमा बसेर होइन हाइटमा यसो कुखुरा सुखुरा पाल्ने हुन्छ नि, त्यस्तो खतरा होइन कि अलिअलि अब गरे पनि भयो। हुनु त 8 आनामा अलिक नभ्याउला। काठमाडौँदेखि यता यो बहिनी यहाँबाट कहाँ कहाँ देख्छ सबै सुन्धाराहरू देख्छ?
तर होइन, कृतिपुर अनि ललितपुर दक्षिणकाली।
ल किर्तिपुर दक्षिणकालीहरू देख्छ। र आज अलि अँध्यारो भयो क्या मौसम, पानी पर्ला पर्ला जस्तो भयो है। कालो छ, चिसो जाडो छ। बाटो यो पनि हो है, तर हामी यो बाटो आएनौँ, अहिले अर्कै बाटो आयौँ। यहाँ देख्न सक्नुहुन्छ यो देख्ने बाटो, यो बाटोबाट आएको छ हामी। यो मान्छेहरू उभिएको हेर्नु न, यहाँ बस्तीहरू पनि एकदम राम्रो छ नि। जस पानी सानी, पानी कति दिनमा आउँछ कि दिनकै आएछ है, मुहानबाट त होला नि।
दिनकै आइरहन्छ पानी त। हजुर,
पानी चाहिँ फेरि यहाँको स्पेसल हुन्छ क्या, गाउँको मिठो हुन्छ है। अब कुकुर थियो, कुकुर बाँधेको छ कि यता जाउँ कि है,
बाँधेको छ। हजुर हुन्छ,
कुकुरले टोक्ला भने डर लाग्छ क्या फेरि, अस्ति त भुक्नु त।
बाँधेको छ।
ए ल है दर्शकहरू हेर्नु यहाँ, हाम्रो एउटा पप्पी छ कि यहाँ, उसले चाहिँ फेरि मान्छेलाई आउनै दिँदैन क्या नयाँ मान्छेलाई। ल बस्तीहरू राम्रो छ है, एकदम चित्त बुझ्दो छ। आफै आउनुहोस् है, आफै आउनुहोस्, आफै आएर घुम्नुहोस्, आफै आएर फिल गर्नुहोस् है। किर्तिपुर अनि त्यसपछि आएर हाम्रो चोभारहरू दक्षिणकालीहरू सबै देख्दो रहेछ है। एकदम हाइटमा छ ट्याक्क। अब रिसोर्ट जस्तै बनाउनु न, चट्ट आउने अनि होमस्टे के टक्क बस्ने आनन्दले। हेर्नु त मिलेको जग्गा, केरा छ नि, यो केराबाट यसरी यो घरसम्म पनि पर्ला। अब 8 आना कति पर्छ उहाँहरू दाइहरूले नै नापेर काटेर भनौँ न दिनुहुन्छ है। यता पनि जाने कि के गर्ने, यतिकै हुन्छ बाटो। यहाँबाट यो बाटो यसो गरेर त्यही निस्किने होइन, तलसम्म हेर्नु त नक्सामै छ होला। ल नक्सा त्यहीँ तपाईँले बोक्नु भएको छ? नक्सा बोक्नु भएको छ? ल मोबाइलमा हालिदिन्छ रे। अनि यो देख्नुभएको लेले है, लेले भयो। अनि लेलेको सर्टकट पनि छ यो हाम्रो यताबाट गयो भने चाहिँ त्यो के नामै थाहा भएन, चापागाउँ बस पार के त्यहाँ पुग्छ। अनि यो हाम्रो टिका भैरव मन्दिर यता हेर्नुहुन्छ बुरन्चुली है, ललितपुर बुरन्चुली 13.5 किलोमिटर मात्रै छ। अनि यो हस्पिटलको नाम के हो रे दाइ? आनन्दवन। यो कुष्ठरोगीको होइन मेन त, कुष्ठरोगीको है मेन, कुष्ठरोगीहरूको लागि विदेशीले फाउन्डेसन गरेर बनाएको हो है। एकदम सहयोग गर्छ क्या त्यहाँबाट। जग्गा कस्तो लाग्यो यस्तो कमेन्ट पनि गर्नु है साथीहरू। तपाईँहरूको पनि बेच्नु छ भने हाम्रो सम्पर्क नम्बर राखिदिन्छु है, कमेन्ट गर्नुहोस्। जस राम्रो छ है एकदम। ल हेर्नु तपाईँहरूलाई जस हाइटमा क्या टक्क मिलेको होइन, घामसाम टक्क आइरहने। आज चाहिँ अलिकति मौसम खराब भएर जग्गा यही हो है, केरा बारीदेखि अब यो घरहरू होइन कहाँसम्म आउँछ 8 आना अब हेरेर दिन्छ है तपाईँलाई, यसरी नापेर। बाटोहरूको दृश्य पनि देखाइदिउँ भने त अघि मैले देखाइदिउँ कि नै। यसरी फलाएर पनि खान सक्नुहुन्छ है, फलहरू चट्ट प्याज लसुन अदुवा होइन, अब के के छ, तोरीहरू मकै होइन सबै। उयो चाहिँ के हो भने यो फल चाहिँ
हजुर, सुपहरू, सुप, धनियाँ, प्याज।
सुप हो, यो सुप धनियाँ। यो कहाँ उता काठमाडौँमै लगेर बेच्ने कि मान्छे आउँछ यहाँ कि खानलाई मात्र?
खानलाई मात्रै हो।
ए खानलाई मात्र,
हजुर। ए बेच्यो भने त किनेर खानुपर्छ अनि त्यही भएर।
त्यही हो नि। ए ल त्यही हो नि, कस्तो मजाले फल्यो कि।
लसुन त मजाले रहेछ है।
ल है साथीहरू यही हो है जग्गा, यहीँदेखि अब कहाँनिर पर्छ 8 आना नापेर दिनुहुन्छ है, उहाँहरूले नै बेच्नु भयो हो। ल बा
हामीले बेच्छ, हामी दिइहाल्छौँ नि, त्यो त पुरियो नै।
चिन्ता लिनु पर्दैन, जस फिक्री लिनु पर्दैन।
त्यो सामान खोज्यो भने हामी दिइहाल्छौँ।
700मा दिने रे है, 700मा दिने रे, मिलाएर हो त्यो 9-10 छ है। ल दाइ पछि भेटौँला, अब बाटो साटो पनि खिचिदिउँ। ए हामी चाहिँ सर्टकट हान्यौँ कि यताबाट गयो भने हुन्थ्यो, तर हामी यताबाट अलिकति घुम्नुपर्छ जस्तो लाग्यो। बाटो यही 14 फिटको छ। ल कस्तो के लाग्यो यसो कमेन्ट गर्नु, बेच्नु छ भने नि हाम्रो नम्बर राखिदिन्छ, उहाँ हाम्रो दाइकै नम्बर राखिदिउँला है। यहाँबाट चाहिँ छैन होला होइन, यहाँबाट चाहिँ के भएर बेच्न आँट्नु भयो अरे?
आखिरी भएर कि
आखिर भएर एकदम। यहाँबाट कहाँ पुग्छ दाइ? छ बाटो छैन होला होइन,
सानो त होस् यहीँबाट जाउँ।
यताबाट जाने बाटो चाहिँ छ रहेछ है यताबाट। बाटो त अघि भर्खर आएको। ल राम्रो छ है बाटो, यहाँबाट सिधै गयो भने चाहिँ भारदेऊ, त्यसपछि काभ्रेहरू है, काभ्रे पनि पुग्छ है फेरि नआत्तिनुहोस्। अनि यता हाम्रो सिधै गयो भने दक्षिणकाली, ए दक्षिणकाली पनि हेटौँडा पनि पुग्छ है। हेटौँडा जाने लोककान्तिपथ हाइवे पनि त्यताबाटै हो है, सबै छ। ल ल है त, अब हामी बिदा माग्छौँ। फुल भिडियो चाहिँ हाम्रो युट्युबमा हेर्नु होला है, त्यो फुल भिडियो युट्युबमा हेर्नु। मैले यो टिकटक इन्स्टाग्राम त्यसको लागि मात्र बनाइदिए हो है। फुल भिडियो चाहिँ युट्युबमा हेर्नु। मैले बाटो कहाँदेखि जाने होइन, कति किलोमिटर छ के छ सबै राम्ररी भन्दैछु है डिटेलमा। लगभग आधी घन्टाको होला हाम्रो है, आधी घन्टाको बाटो होला, ए भिडियो होला बाटोको।